प्रचण्डजीलाई प्रधानमन्त्री नभए भएको छैन, ओलीलाई प्रधानमन्त्री छोड्ने मनै छैन, के गर्ने? त्यसै कारण चाहिँ नि यो समस्या त्यही हो, झगडै त्यही हो। त्यसैले चाहिँ नि अहिले हामीले अदालतको निर्णय पर्खिनुपर्छ। अदालतको निर्णयमा चाहिँ अदालतलाई यो गर उ गर भनेर हामीले भन्नु हुँदैन। हेर्नुहोस्, अदालत स्वतन्त्र निकाय हो, न्यायको रखवाला हो। त्यसकारण चाहिँ नि अदालतको निर्णय नेपाली कांग्रेसले मान्छ र अदालतको विचाराधीन मुद्दा र सबजुडिस केस छ, यसको लागि चाहिँ हामीले ये गर उ गर भन्ने काम छैन। त्यसैले हामीले चाहिँ नि चुनाव भयो भने अब 5-6 महिना चुनाव हुन्छ, चुनाव भएन भने 2 वर्षमा त हुन्छ। त्यसैले जनतामा जान हाम्रो लागि अति आवश्यकता छ। हामी 2 वर्ष पछाडि होस् कि 6 महिना पछाडि होस्, 5 महिना पछाडि होस्, चुनावमा त हामी जाने पार्टी हो। चुनावबाटै सरकार बनाउने, सरकार बदल्ने पार्टी देश हो, प्रजातान्त्रिक पद्धति हो। त्यसकारण चुनाव त सधैँ हुन्छ भन्ने ठानेर हामीले चुनावको लागि सधैँ तयार हुनुपर्छ र चुनावको लागि सधैँ हामी चाहिँ नि कोसिस पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र जनसम्पर्क बढाउनुपर्छ। त्यसैले यो 2 वर्ष पछाडि होस् कि 6 महिना पछाडि होस्, चुनाव चाहिँ नि हुनुपर्छ। अर्को कुरा यहाँ एउटा के छ भने, हामीलाई के छ भन्छ भने यो ओलीले चुनाव गराउँदै गराउँदैन, एउटा ठुलो शङ्का उत्पन्न गरेका छन् यहाँ सबै सम्पूर्ण यहाँका बुद्धिजीवीहरूले, यहाँका पत्रकारहरूले, काङ्ग्रेसकै साथीहरूले के भन्छ, त्यो चुनाव गराउँदै गराउँदै ओली भन्ने शङ्का गरिरहेका छन्। अदालतले चुनावमा जाने निर्णय गर्यो र ओलीले चुनाव गराएन भने हामी सम्पूर्ण नेपालीहरू एक भएर ओलीलाई सडकबाटै हटाउन बाध्य हुनेछौँ। अहिले हिजो धनगढीमा पनि चुनाव गराउँछु गराउँछु भनेका छन्, भोलि कुनै बहाना गर्न पाइँदैन। त्यसकारण चुनाव गराउनै पर्छ। चुनाव गराएपछि सबैले भाग लिन्छ, मलाई लाग्छ प्रचण्डजीहरूले भाग लिन्छन्।